सबैलाई नमस्कार। हातेमालो टिभी, हातेमालो नेपाल अनलाइन.कमबाट म पार्वती गोराले। यतिखेर म गोर्खा नगरपालिका वडा नम्बर 7 नयाँ बजार स्थित जेनियस ईङ्गलिस बोर्डिङ स्कुलमा छु। विशेष गरी असाध्यै बजारमा रहेर पनि शान्त वातावरण, हरियाली, सुन्दर र शान्त नेपाल भने जस्तै एउटा यस बोर्डिङको असाध्यै राम्रो परिवेश, जहाँ आज चाहिँ ट्राफिक रुल्स अनुसार विद्यार्थीहरूलाई बाटो काट्नेदेखि लिएर विभिन्न कुराहरू कार्यक्रम आज यहाँ थियो। किनकि यस स्कुल पनि बाटो काटेर रोड क्रस गरेर आउनुपर्ने कारणले चाहिँ यहाँका विद्यार्थीहरूलाई केही सचेतनामूलक कार्यक्रमहरू थियो। यसै अवसरमा चाहिँ आज हामी यस विद्यालयमा प्रवेश गरेका छौँ र यहाँको गतिविधि, यहाँको वातावरणबारे हामी यस जेनियस बोर्डिङ स्कुलका प्रिन्सिपल सरसँगै हामी केही कुराहरू सोध्छौँ। श्याम तमाङजी हुनुहुन्छ प्रिन्सिपल, लामो समयदेखि नै यस स्कुललाई निरन्तरता दिएर अगाडि बढाइरहनु भएको छ। आज चाहिँ हामी विशेष गरी यस स्कुलको बारेमा तपाईँ माझ लिएर आएका छौँ। भिडियो कस्तो लाग्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो विद्यालय र यस विद्यालयमा तपाईँले के फरक पाउनुभयो सकारात्मक सुझाव मात्रै लेख्नुहोला है, किनकि तपाईँले अन्यथा यो सरस्वतीको मन्दिर विद्यालय हो, यहाँ तपाईँका नानी बाबु, तपाईँ जस्ताका धेरैका नानी बाबुहरू हुनुहुन्छ र सकारात्मक सन्देश दिनुहोस्। तपाईँ पनि आएर यहाँ हेर्न सक्नुहुनेछ। बाँकी भिडियोबाट। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद बहिनी।
अनि के छ खबरहरू?
त्यस्तै हो बहिनी, ठिकै छ। अब एज युजुअल चलिरहेको छ।
हाम्रो यस स्कुलमा चाहिँ कति क्लासदेखि पढाइ हुन्छ?
हाम्रो यहाँ क्लास नर्सरीदेखि क्लास 10सम्म पढाइ हुन्छ।
कति सालमा स्थापना भएको?
2063 सालमा।
2063।
हजुर।
कतिबाट स्टार्ट भएको थियो विद्यार्थी सङ्ख्या पहिला सुरुमा?
सुरुमा हाम्रो चाहिँ यो स्कुल चाहिँ 62-63मा स्थापना भएको हो। 62-63मा चाहिँ हाम्रो रोटे पानीमा भनौँ न, रोटे पानीमा चाहिँ रामबहादुर कोइराला भन्ने सरले चाहिँ स्थापना गर्नुभएको रहेछ।
हजुर।
त्यसपछि हामी बाँकी रहेको उहाँहरूले चाहिँ सेयर डिभिजन गरेर, सेयर बाँडफाँड गरेर हामीले सेयर लिएर यो रोटे पानीबाट चाहिँ 63 सालमा त्यहाँ स्थापना भएको। 64 सालमा चाहिँ हामी यहाँ नयाँ बजारमा सर्यौँ। त्यतिखेर चाहिँ 44जना विद्यार्थी रहेछ त्यहाँ होइन।
हजुर।
त्यसपछि यहाँ आएपछि विद्यार्थी सङ्ख्या चाहिँ 120 पुग्यो। त्यही सालमा 120 पुग्यो।
ए, जस उताबाट तपाईँहरूले सेयरमा ल्याउनु भएको छ, कतिजनाको सेयर छ अहिलेसम्म चाहिँ?
हजुर। अहिले हामी 27जनाको सेयर छ।
हजुर,
त्यहाँ चाहिँ पहिला चाहिँ 2-3 जनाको सेयर थियो अरे, हामीले पछि 15-16जना 63 सालमै हामीले बनायौँ, 64 सालमा भनौँ न। त्यसपछि अहिले सेयर सङ्ख्या विभाजन गरेर 27जना छ।
27जना सेयर।
हजुर।
जुन बजारको बिचमा छ भन्नुपर्दा, किनकि रोडै मुनि, रोडैको आडमा भनौँ, धेरै टाढा जानु पर्दैन। र विद्यार्थी सङ्ख्या चाहिँ बजारको आसपासमा कति छन् अहिले?
अहिले अब यो कोरोनाको कारणले गर्दाखेरि नै अलि विद्यार्थी कम भएकै हो। हाम्रो चाहिँ अहिले हालको चाहिँ हाम्रो 425जना विद्यार्थी छन्। त्यहाँभन्दा पहिले चाहिँ कोरोनाभन्दा पहिले पनि हाम्रो 500 550 विद्यार्थी पुगेको थियो। त्यति बेला अहिले चाहिँ अलिक कम छ, माइग्रेसनको कारणले होला र विविध कारणले गर्दा अलिक विद्यार्थी चाहिँ त्यति बढ्न सकेको छैन सन् चाहिँ
ए हजुर, अहिले लगभग कति भन्नुभयो?
425जना।
425।
हजुर।
स्टाफहरू कतिजना हुनुहुन्छ?
स्टाफहरू 23जना।
23जना। यस स्कुलको भौतिक संरचनाको बारेमा भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
अब यो भौतिक संरचना हामीले एउटा बिल्डिङ बनायौँ होइन, अझै अपुग छ हाम्रो लागि। अब हुन त अब विद्यार्थीको आकारकै आधारमा हामीले चाहिँ इस्टिमेट गरेको हो, तैपनि अपुग भइरहेको छ। चाप चाहिँ छ विद्यार्थीको, अपुग नै भइरहेछ। अब भौतिक संरचना हामी निर्माण गर्दैछौँ अझै, यहाँ अगाडिको जग्गा लिने अनि त्यहाँ चाहिँ मन्टेसरीको भवन बनाउने अनि यसको भौतिक संरचनाहरू चाहिँ द्रुत गतिमा चाहिँ विकास गर्ने चाहिँ हाम्रो निर्णय भइसकेको छ। बनाउँदैछौँ हामी अब बिल्डिङ।
हजुर, जस भौतिक संरचनाहरू भवनहरूको चाहिँ अलि अभाव हो, अरू वातावरण चाहिँ एकदम शान्त, किनकि रोडैमा भएर पनि रोड मुनि परेको छ,
हजुर। अलि अभाव छ हाम्रो। वातावरण चाहिँ एकदम राम्रो। तपाईँको यहाँ रोड पछाडि छ, हल्ला केही पनि आउँदैन। त्यस्तै गरेर यहाँ चाहिँ वर्षायाममा चाहिँ ट्याट्ट पानी पर्ने शीतल भइहाल्छ। हिउँदमा तपाईँको बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म घाम लाग्छ कि यहाँ चाहिँ।
झन् वातावरण चाहिँ राम्रो छ।
राम्रो छ यहाँ चाहिँ, एकदम पारिलो।
गरा गरा राम्रो मनमोहक दृश्यहरू चाहिँ देख्न पाइन्छ। यो चाहिँ मुटु हो कि वास्तवमा भन्यो भने अझै व्यवस्थापन गर्दै लाने हो भने यो स्कुल एकदम राम्रो हुन्छ भन्ने मैले देखेको छु कि। गाडी दुईवटा छ हाम्रो।
कहाँ कहाँदेखिका विद्यार्थीहरू आउँछन् पढ्न?
हजुर, गाडी हाम्रो यता उत्तरतिर एउटा रुट छ, एउटा चाहिँ यता मान्देढुङ्गातिरको एउटा रुट छ। माथि उत्तरतिर चाहिँ हाम्रो भीमसेन पार्क हुँदै अनि पन्थेसरा हुँदै अनि त्यहाँको विद्यार्थीहरू चाहिँ यहाँ चाहिँ पढेको छन् कि।
पहिलेदेखिका?
हजुर, पहिलेदेखि नै के अरे 65 सालदेखि नै पढ्दै आएको ती विद्यार्थीहरू।
ए, भनेपछि
अनि यता मान्देढुङ्गा र पस्लाम र यो खिरैपानीलाई चाहिँ समेटेको लागि अर्को रुट छ हाम्रो, अर्को गाडी छ। दुईवटा गाडी हाम्रो चलिरहेको छ।
स्कुलको हो कि स्कुलकै दुईवटा गाडी छ, स्कुलकै सम्पत्ति।
स्कुलकै हो, हाम्रो आफ्नै स्कुलको सम्पत्ति भन्नु भने
अनि यो भवन पनि हाम्रै हो?
हजुर, हाम्रो
कति रोपनी जग्गा छ हाम्रो स्कुलको?
यहाँ चाहिँ 4 रोपनी भवन बनाउने हाम्रो कन्स्ट्रक्सन कार्यक्रम भइरहेको छ। अझै प्लानिङ छ हाम्रो, भइरहेछ। हिजो पनि मिटिङ थियो हाम्रो बोर्डको, त्यो सबै प्लानिङ भइरहेछ। भवन बनाउने, यो अगाडिको जग्गा किन्ने अनि त्यहाँ मोन्टेसरीको भवन बनाउने, स्टेजहरू बनाउने, सम्पूर्ण अब स्कुलको लागि चाहिने सम्पूर्ण पूर्वाधारहरू चाहिँ हामी निर्माण गर्छौँ। र अहिले माइग्रेसनको कारणले गाउँ गाउँबाट पनि आइरहेको छ हाम्रो बच्चाहरू। गाउँमा त बच्चा नै छैन, अब त्यही त हो नि, मानिसको चाहिँ अलिकति चाहिँ आर्थिक स्थिति चाहिँ अलि बढेपछि एजुकेसन राम्रो दिउँ भन्ने चाहिँ हुँदो रहेछ मान्छेहरूको। त्यो चाहनालाई चाहिँ हामीले चाहिँ त्यो चाहना त के अरे अनलिमिटेड हुन्छ नि होइन, त्यही हो। अब चलनै यस्तै छ कि गाउँभरितिर सहर बढ्ने, सहरमा चाहिँ अलिक चहलपहल भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्कुल त राम्रै छ अहिले, मलाई चाहिँ राम्रै लाग्यो।
जस विद्यार्थी सङ्ख्याहरू पढाइहरू राम्रो छ।
सेटिस्फाइड छौँ हामी, हाम्रो क्यापेसिटी अनुसारको छ। क्लासरुम पनि हामीले त्यही अनुसारको बनाएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुभयो होला होइन। त्यही अनुसारको हामीले व्यवस्थापन गर्छौँ। फर्निचर पनि हामीले चाहिँ अब नयाँ फर्निचर बनाउने चाहिँ योजना छ होइन। सबै कुरा चाहिँ हामी व्यवस्थापन गर्छौँ। एकैचोटि चाहिँ अलिक गाह्रै हुँदो रहेछ होइन, बिस्तारै गर्ने हो। र यो स्कुलले अरू केही पनि दिन नसके पनि एउटा चाहिँ शिक्षाको जागरण चाहिँ फैल्याएर हाम्रो बालबच्चाहरूले चाहिँ उहाँहरूको चाहिँ भविष्यको लागि चाहिँ केही न केही गर्न सक्ने, बनाउने, देश सेवा गर्ने नागरिक चाहिँ हामीले बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो मनसाय हो। र व्यापार भनेर भन्छन् भन्न चाहिँ, तर व्यापार चाहिँ होइन है। हाम्रो भावना के छ भने शिक्षा प्रदान गरेर सेवा गर्ने, समाजको सेवा गर्ने, देशको सेवा गर्ने चाहिँ हाम्रो भावना हो कि। हाम्रो शेर साथीहरू हुनुहुन्छ, उहाँहरू भनेको अन्य पाटोमा मानौँ न अन्य फिल्डमा चाहिँ पोख्त भएर उहाँहरूले चाहिँ आफ्नो नाम चाहिँ राखौँ, सकेसम्म चाहिँ यही स्कुललाई चाहिँ जगेर्ना गरेर राम्रो बनाएर चाहिँ फलाएर फुलाएर चाहिँ हाम्रो नाम राखौँ भन्ने भावनाले उहाँहरू आउनुभएको हो कि। प्रायः जसो सबै साथीहरू चाहिँ एकदम सकारात्मक हुनुहुन्छ हाम्रो यो मामलामा चाहिँ म ठुक्क दिएर भन्न सक्छु। हाम्रो शेर साथीहरू के भन्नुहुन्छ, उहाँहरूले पैसा लोभ गर्नुहुन्न, नाम राख्नुपर्छ। पैसा भनेको त हामीले कमाएको छौँ, हामीले अन्य बिजनेस पनि गरेका छौँ, तर एजुकेसनमा चाहिँ हामीले चाहिँ हाम्रो नाम राख्ने हो, हाम्रो शालिग बसोस्, हामी मृत्यु भयो भने हाम्रो शालिग यहाँ बसोस् यो प्राङ्गणमा भन्ने चाहिँ उहाँहरूको भावना छ कि। मलाई एकदम खुसी लाग्छ।
झन् उहाँले सक्रिय भएर काम गरिरहनु भएको छ स्कुलको लागि चाहिँ।
हजुर हजुर हजुर।
र शैक्षिक पाटो त अब अहिलेको नतिजामा कस्तो गरे विद्यार्थीले, कस्तो छ पढाइको तुलनामा बजार समग्र भन्नुपर्दा?
अहिले अब एससी त दिइरहेको छ के अरे, अब एससीको रिजल्ट भएको छैन हाम्रो बच्चाहरूको एचिभमेन्ट राम्रो छ।
अहिलेसम्म कतिचोटि एसएससी दियो?
अहिलेसम्म हामीले 68 सालबाट एसएलसी दिएको हो, एससी 68 सालबाट अहिले भयो, धेरै वर्षै भयो, 10-12 वर्षै भयो।
ए,
ठिक छ, हाम्रो बच्चाहरू चाहिँ विभिन्न सेक्सनमा चाहिँ एकदम स्पेसलिस्टहरू भइसके। कोही चाहिँ सिए पढ्दैछन्, कोही डक्टर पढ्दैछन्। हाम्रो मेरै हामीले पठाएको बाबु नानीहरू सिए पढिसक्यो। कैलाश तामाङ भन्ने सिए पढ्दैछ अहिले, रचना श्रेष्ठ भन्ने डक्टर पढ्दैछ होइन। त्यस्तै गरेर कृषि अधिकृत असिम नेपाली भन्नेहरू छ हाम्रो। राम्रो गरेका छन् हाम्रो बच्चाहरूले, राम्रो गरेका छन्, उदाहरण नै छ कि।
यहाँ पढेका बच्चाहरूले राम्रो गर्नुभएको छ। र अहिले चाहिँ अब हाम्रो यो भौतिक शैक्षिक साथसाथै हाम्रो विद्यालयमा अरू के के राम्रा छन्, अतिरिक्त क्रियाकलापहरू के कस्ता छन्?
अब यस्तो हुन्छ, हाम्रो संस्कार है, संस्कारमा यो वातावरण भनेको चाहिँ संस्कारमा आधारित हुन्छ कि है। यो स्कुलले विद्यार्थीलाई चाहिँ गरेर सिकोस् भन्ने चाहिँ ध्येय हो कि हाम्रो चाहिँ होइन। रटाउनुभन्दा बरु विभिन्न कार्यक्रमहरू होइन, अतिरिक्त कार्यक्रमहरू, सिए प्रोग्रामहरू होइन चाहिँ हामीले गराउने हामीले योजना बनाएका छौँ होइन। शैक्षिक क्यालेन्डर पनि तयार भइरहेछ, भइसकेको छ। अनि विभिन्न प्रोग्रामहरू गर्छौँ हामी। जस्तै साइन्स एक्जिबिसन होइन, प्यारेन्ट्स डे, ड्रामा, विभिन्न किसिमका चाहिँ के अरे इसिए प्रोग्रामहरू चाहिँ हामीले योजना बनाएको छौँ, गरिरहेका छौँ होइन।
म्युजिक क्लासहरू?
म्युजिक क्लासहरू छ, हाम्रो डान्स टिचर पनि हुनुहुन्छ होइन, उहाँले सिकाउनुहुन्छ, एकजना मिस हुनुहुन्छ। Dance class, game teacher, game class अनि विभिन्न किसिमका अझै नयाँ नयाँ आइटमहरू चाहिँ थप्ने जमर्को गरिरहेका छौँ हामीले। गर्ने हो, उहाँहरूको अधिकार हो होइन, विद्यार्थीहरूको अधिकार हो। प्यारेन्ट्सले लगानी गर्नुहुन्छ, उहाँहरूले चाहिँ लगानी गरेर केही प्राप्ति होस् भन्ने ध्येयले चाहिँ उहाँहरूले लगानी गर्नुभएको छ। हुन त अन्य स्कुल पनि छ नि होइन, गभर्मेन्ट स्कुल छ, फ्री निःशुल्क पढाइ भइरहेको छ। तैपनि हामीलाई बोर्डिङमै पढाउन चाहने के अरे इच्छा भएको प्यारेन्ट्सहरू चाहिँ हामीले पायौँ कि बजारमा अझै पनि छ कि होइन। त्यस कारणले आफ्नो बच्चाको भविष्यको लागि, भविष्य चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
हजुर चाहिँ प्रिन्सिपल भएरै काम गर्नुभएको कति भयो?
म प्रिन्सिपल भएको चाहिँ 64 सालमा।
सुरुमा कहाँ पढाउनुहुन्थ्यो? यहीँ हो?
त्यहाँभन्दा पहिले मैले वर्ल्ड क्यापिटलमा पढाउँथेँ।
कति वर्ष पढाउनु भयो?
वर्ल्ड क्यापिटलमा मैले चाहिँ 5 वर्ष पढाएँ, 54 सालबाट 59 सालसम्म। 59 सालमा चाहिँ त्यहाँ फेरि माओवादी द्वन्द्व भयो नि त, स्कुल बन्द भएपछि चाहिँ म यता आएको हो, त्यसपछि खोलेपछि यता आएको।
ए, यहाँ आएर चाहिँ शेर सदस्यमा काम गर्नुभयो कि टिचर मात्रै भएर?
हजुर होइन, म शेर नै भएर आएको।
सेरै भएर आउनुभयो।
हजुर, सुरुबाटै शेर सदस्य भएर शेरै लिएर आएको।
अहिलेसम्म शेर सदस्य नै हुनुहुन्छ।
हजुर हजुर
भनेपछि चाहिँ तपाईँलाई मैले सोध्नु मन लाग्यो, सोध्न मिल्छ कि मिल्दैन पहिले क्षमा माग्न चाहन्छु। हजुरले 5 वर्ष वेल क्यापिटल पढाउनु भयो र त्यसपछि यही स्कुलमा टिचरको रूपमा काम गर्नुभयो र अहिले प्रिन्सिपल हुनुहुन्छ।
हजुर हजुर हजुर।
र तपाईँले प्रिन्सिपल हुँदाहुँदै पनि बिचमा छोडेको भन्ने सुनिन्थ्यो, किन छोड्नुभयो त्यो?
करिब करिब यहाँ चाहिँ म 64 सालदेखि 69, 79 सालसम्म चाहिँ म प्रिन्सिपलको रूपमा यहाँ रहेँ होइन। आफूलाई अपडेट गर्ने इच्छा पनि जाग्यो होइन। अन्य स्कुलको सिस्टम, ओल्ड क्यापिटलको सिस्टम मैले यहाँ लागू गर्न लागेको थिएँ, त्यतिखेर इफेक्टिभ नै थियो, त्यही सिस्टम पुरानो भइसकेको थियो होइन। र 17 वर्षसम्म अन्य स्कुलमा यो एउटै स्कुलमा गर्दाखेरि चाहिँ अनुभवहरू पनि पुरानो हुँदै गयो होइन। नयाँ अनुभव लिनको लागि चाहिँ अन्य स्कुलको सिस्टमहरू बुझ्नको लागि चाहिँ म एक वर्ष जति चाहिँ अन्य ठाउँमा गएँ।
कुन ठाउँमा जानुभयो?
म जोसेफमा गएँ।
हजुर,
जोसेफमा भएको चाहिँ सिस्टम मैले धेरै बुझेँ कि है, भनेको म अपडेट भएँ।
त्यहाँको के कुरा चाहिँ राम्रो लाग्यो हजुरलाई? जोसेफ जस्तो ठाउँमा जानुभयो, बजारका जति पनि विद्यार्थीहरू चाहिँ जोसेफ जान्छन्, त्यहाँ चाहिँ के कुरा सिकेर आएर चाहिँ तपाईँले त्यो कुरा चाहिँ मेरो स्कुलमा लागू गर्छु भन्नुभयो?
त्यहाँको सिस्टम, सबै सिस्टमहरू, एकाडेमिक सिस्टम होइन, इसिए सिस्टमहरू, त्यस्तै गरेर डिसिप्लिनको पाटो, त्यो संस्थागत विद्यालय पनि त्यो त अलिक इन्टरनेसनल स्तरकै हो नि त। त्यहाँ गएपछि मैले केही न केही एचिभ गर्छु भन्ने उद्देश्यले मैले आफूले बनाएर प्लानिङ गरेर गएको हो। त्यसरी गएर मैले त्यहाँ भएको सिस्टममा धेरै बुझेँ र त्यो सिस्टम अनुसार हामीले यो विद्यालयले चाहिँ माथि लानु पऱ्यो भन्ने, त्यो सिस्टम लागू गरेर चाहिँ राम्रोसँग चाहिँ चलाउनु पऱ्यो भन्ने हेतुले चाहिँ म गएँ, सिक्न पनि सिकेँ र म अहिले आएँ। र यो विद्यालयको हितको लागि चाहिँ म यहाँ चाहिँ प्रिन्सिपल भएर आउँदाखेरि मलाई पनि अझै पनि मलाई गौरव छ, मैले धेरै कुरा लागू गर्छु म होइन। त्यहाँ भएको सिस्टम अथवा अन्य स्कुलको सिस्टमहरू बुझेर विद्यार्थीको चाहिँ शैक्षिक पाटो, त्यस्तै गरेर विद्यार्थीको चाहिँ के अरे अनुशासनको पाटो समेत विद्यार्थीको चाहिँ करियर बिल्डिङ गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा म अलिक अपडेट भइनँ यहाँभन्दा पहिले होइन। अब चाहिँ अपडेट भएँ, त्यही उद्देश्यले म गएको हो त्यहाँ। वास्तवमा मान्छेले भन्ला होइन, त्यो होइन, म त्यो
एउटा प्रिन्सिपल मान्छे टिचरको रूपमा काम गर्दा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
टिचरको रूपमा काम गर्दाखेरि चाहिँ अलिकति हिनतबद्ध त हुन्थ्यो नै होइन, तैपनि मैले त्यसलाई सहजताको रूपमा लिएँ होइन। मलाई एकदम राम्रो भयो। त्यहाँ गएर मैले धेरै कुरा सिकेँ अनि त्यहाँको वातावरण सिकेँ, त्यही अनुसारको चाहिँ हामीले यहाँ नि गर्न सक्छौँ भनेर म आएको हो। फेरि जोसेफमा म गत 80 सालमा चाहिँ गएँ, सचिव 80मा, र प्रिन्सिपल भएर काम गर्दा र साधारण टिचर भएर काम गर्दामा धेरै फरक छ कि। प्रिन्सिपल भनेको ओभरअल स्कुलको हेड होइन, सबै पाटोमा चाहिँ उसले चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ। साधारण टिचर हुँदाखेरि उसले आफ्नो विषयवस्तुमा मात्रै के अरे जिम्मेवारी वहन गरेपछि सिद्धियो होइन।
त्यति लोड हुँदैन। प्रिन्सिपल हुँदाखेरि चाहिँ सबै यो विद्यालयको बहुत सम्पूर्ण पाटोको चाहिँ जिम्मेवारी लिनुपर्छ पर्ने हुनाले प्रिन्सिपल हुँदा चाहिँ अलिक लोड नै छ, त्यो मलाई अनुभव भयो कि।
त लोड चाहिँ कम हुन्छ भन्ने कुरा गर्नुभयो
हो, पक्कै हो। यो टिचर भएपछि टिचर भनेको त एउटा साधारण टिचर र उसले चाहिँ आफ्नो विषयवस्तुको जिम्मेवारी लिएपछि सिद्धियो होइन, अनि लोड अलिक कमी नै हुन्छ। र प्रिन्सिपल भएपछि त विषयवस्तु समेत सम्पूर्ण टिचरको ह्यान्डलिङदेखि विद्यार्थीको अनुशासन, विद्यार्थीको एचिभमेन्ट सबै विचार गर्नुपर्ने र ओभरअल स्कुलको डेभलपमेन्ट प्रिन्सिपलको थाप्लोमा हुन्छ। त्यस कारणले चाहिँ प्रिन्सिपल हुँदा चाहिँ लोड नै छ, लोड नै हुन्छ।
र अहिले त्यही लोड चाहिँ फेरि लिन आउँदै हुनुहुन्छ। कसरी आउनुभयो यहाँ? तपाईँ उहाँ गएर पढाइसकेका मान्छे किन आउनुभयो? आउनुको कारण पनि होला त।
होइन, यो भनेको मेरो घर, मेरो लगानी, त्यस्तै गरेर मेरो चाहिँ दायित्व, आफ्नो दायित्व, आफ्नो चाहिँ सङ्घर्ष, मैले चाहिँ पसिना बगाएर चाहिँ मैले स्थापना गरेको स्कुल, म यहाँको फाउन्डर हो, म प्रिन्सिपल मात्रै होइन, फाउन्डर प्रिन्सिपल हो। त्यस कारणले आफ्नो एउटा उखान नै छ नि होइन, हो कि ढेँडो खाएर पनि आफ्नै घर छाउनुपर्छ होइन। त्यसै कारणले म आफ्नै घर बनाऊँ, यो यसलाई विकास गरौँ भनेर यता आएको हो। हुन त म नआए पनि सक्थेँ, मलाई चाहिँ उहाँ पनि राम्रै रेस्पेक्ट थियो। हाम्रो फादरले मलाई एकदम माया गर्नुहुन्छ, मलाई एकदम रेस्पेक्ट गर्नुभयो कि यो वर्षभरि पनि मैले चाहिँ फादरले र त्यहाँको टिचरले मलाई त्यस्तो वचन लाउने त्यस्तो केही गर्नु भएन होइन। अनि फादरले एकदम विश्वास गर्नुहुन्छ। हाल अहिले पनि हामी कम्युनिकेसन भइरहन्छ हाम्रो। फादरले चाहिँ मलाई एकदम विश्वास गर्नुहुन्छ, मलाई त्यस्तो चाहिँ नगर यस्तो केही पनि भन्नु भएन। गल्ती त अलिअलि त भएको थियो होला होइन काम गर्दाखेरि, तैपनि मलाई चाहिँ सकारात्मक रूपबाट हेर्नुहुन्थ्यो कि तपाईँलाई के भन्नु छ र भन्नुहुन्थ्यो। ठिकै छ, राम्रै छ। अब त्यहाँको नियम कानुनहरू, त्यहाँको चाहिँ प्रशासनहरू मैले सिकेँ होइन।
अथवा तपाईँले अबको दिनहरूमा चाहिँ के गर्ने योजना छ त? तपाईँ त धेरै ठाउँमा अध्ययन गराएर अध्यापन गराएर आइसक्नु भएको छ र यो स्कुललाई अझै राम्रो गर्छु भन्नको लागि पनि आउनु भएको छ। पक्कै पनि सबैले त्यही चाहेर नै तपाईँलाई ल्याएको हुन्।
मैले चाहिँ त्यहाँबाट यता उता जाने क्रममा पनि धेरै प्यारेन्टहरूसँग चाहिँ मेरो बिचमा चाहिँ कम्युनिकेसन हुन्थ्यो होइन। खासै स्कुल चाहिँ अलिकति लो भयो सर भन्ने कम्प्लेन चाहिँ आएको थियो होइन। र पछि म यो वैशाख महिनामा यहाँ आएपछि मलाई चाहिँ साथीहरूले चाहिँ अपोइन्ट नै गर्नुभयो होइन। उहाँहरूले चाहिँ गरेपछि धेरै प्यारेन्टले चाहिँ सर भएन, यो भएन भन्ने कुरा आयो। हुन त मैले गर्नु पनि के सक्छु र होइन। तपाईँको एउटा प्रिन्सिपल र प्यारेन्टको बिचमा चाहिँ के अरे एउटै सिक्काका दुई पाटो जस्तै सम्बन्ध हुन्छ कि होइन। वर्षौँसम्म चाहिँ एउटा टिचरले पढाइरहेको, एउटा प्रशासन अर्को आएपछि उहाँले चाहिँ अब कसरी चल्नुभयो त्यो अलिकति फरक पनि पर्छ है। अनि प्यारेन्टहरूले कुरा गर्नुभएको थियो। अब मैले फेरि मेरो आफ्नै बयान गर्ने भने होइन, मैले त्यस्तो चाहिँ उद्देश्यले मैले भनेको होइन। प्यारेन्टहरूले चाहिँ तपाईँ आउनुभएको छ, हामीलाई एकदम खुसी लाग्यो भन्ने पोजिटिभली कुराहरू चाहिँ धेरै आयो कि। र यता कता एक दुईजना प्यारेन्टले चाहिँ तपाईँ नआउनु भएको भए हामी विद्यार्थी झिक्नेवाला थियौँसम्म पनि भन्नुभएको थियो। त्यही कुरा बजारमा हुइम जारी भएको अथवा रोड म्याप गयो होला होइन, त्यस्तै हुन्छ।
हजुर, पक्कै पनि लामो समय प्रिन्सिपल गरेर तपाईँ आफै फाउन्डर आफै प्रिन्सिपल भएपछि यसमा राम्रो हुन्छ भनेर धेरैको चाहना थियो। मान्छेको त्यो स्वभाव पनि हो। प्रिन्सिपल जसले लगानी गर्यो उसले छोडेर अन्त घर जान्छ भने, आफ्नो घर छोडेर अरू भाडामा बस्छ भने त्यो घरमा त मान्छे बस्ने कमै हुन्छन्, त्यो भएको पनि हुनसक्छ।
हजुर, होइन, त्यो मान्छेले अब मान्छेको सोचाइ हो होइन, मानसिक सोचाइ हो, त्यो विचार हो होइन। अब प्रिन्सिपलले प्लानिङ गरेर, म त अन्त त गएन नि त, फेरि गोर्खा जिल्लामै हो होइन। प्लानिङ गरेर मेरो आफ्नो प्लानिङ हुन्छ नि त, प्लानिङ गरेर नै अनि अब अझै राम्रो बनाउनु पऱ्यो। हाम्रो साथीहरूले पनि अब त्यति बुझ्नुभएको छैन। एजुकेसन एकदम बृहत हुन्छ, एजुकेसनको फिल्ड भनेको बृहत हुन्छ, त्यो अनन्तसम्म चल्ने कुरा हो होइन। र अझै डेभलपमेन्ट गर्नुपर्छ, अझै डेभलप गर्नुपर्छ भन्ने ध्येयले चाहिँ अझै अर्को अनुभव बटुलौँ, अर्को चाहिँ नयाँ धारबाट चाहिँ सोचेर जानुपर्छ अहिले भन्ने मनसायले चाहिँ हामीले प्लानिङ गरे हो। मेरो व्यक्तिगत प्लानिङ हो क्या, त्यसमा त केही छैन।
जे होस्, अब राम्रो गर्छु भनेर फेरि फर्केर आउनुभयो।
राम्रो गर्ने, राम्रो गर्नै पर्छ। एक मुठी प्राण भएसम्म हामीले यो देशको लागि, यो स्कुलको लागि, यो समाजको लागि चाहिँ आफ्नो then दिनुपर्छ। मेरो धारणा हो, हेर्नुहोस् है। अन्य प्रोफेसन गरे पनि हुन्थ्यो नि त हामीलाई होइन, तर स्कुलले किन खोलेको थियौँ हामीले? स्कुल भनेको त मान्छेलाई नभई नहुने आधारभूत आवश्यकताको चिज हो होइन। विद्यार्थी भर्ना गर्न पाउनु, यो वातावरण स्वच्छ राख्नु, सबै कुरामा चाहिँ स्कुलको ठुलो then हुन्छ। प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा यो स्कुलले यो नयाँ बजार वरिपरिको वातावरणलाई चाहिँ सफा बनाउने काम चाहिँ गरेको छ भन्ने मलाई लाग्छ के। स्कुल यो जिल्लाको मुटुमा छ होइन। हाम्रो अहिले चाहिँ 425 जना विद्यार्थीहरू पढिरहेका छन्। हामीलाई विश्वास गरेर आफ्नो बालबच्चाहरू चाहिँ पढाउन पठाइदिनु भएकोमा सम्पूर्ण अभिभावकहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। किनभने उहाँहरूले बच्चा नपठाउनु भएको भए यो स्कुल चल्ने थिएन। उहाँहरूकै क्रेडिट भन्न चाहन्छु कि तपाईँहरूलाई थाहा नै होला, अहिले यो सरकारी स्कुलतिर विद्यार्थीहरू छैनन् है। कतिपय स्कुलहरू चाहिँ मर्ज भइरहेको छ, तर हाम्रो स्कुलमा चाहिँ टनाटन विद्यार्थी छ होइन। म एकदम खुसी छु। पुनः म अभिभावकहरूलाई चाहिँ मेरो हृदयदेखि नै यो संस्थाको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
र सम्पूर्णलाई चाहिँ यस हातेमालो टिभी मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
यो हातेमालो टिभीमा हाम्रो हजुरले चाहिँ गर्नुभएको then हामी बिर्सने छैनौँ। यो टिभी, यो के अरे मिडिया सञ्चार भनेको चाहिँ के अरे मैले अघि नै भने यो राष्ट्रको चाहिँ देशको चाहिँ चौथो अङ्ग हो। यहाँहरूले हामीलाई चाहिँ कम्युनिकेसनमा धेरै सहयोग गर्नुभएको छ। यो हातेमालो टिभी प्रचार प्रसार गर्ने हाम्रो पार्वती बहिनीलाई यहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, यो विद्यालयको तर्फबाट। विद्यालयको विकासको लागि स्टेक होल्डरको रूपमा विभिन्न क्षेत्रबाट, मानवीय सञ्चारबाट, व्यवस्थापन समिति शेर साथीहरूको तर्फबाट, अभिभावकहरूको तर्फबाट चाहिँ विद्यालयलाई माया गरेर यो विद्यालयलाई चाहिँ सञ्चालन गर्नमा उहाँहरूको ठुलो then छ भन्न चाहन्छु। र सम्पूर्ण अभिभावक एवं मिडियाकर्मी, व्यवस्थापन समितिका सदस्यहरू, अध्यक्षज्यू, सदस्य एवं पदाधिकारी साथीहरू र सम्पूर्ण के अरे शेर साथीहरूलाई चाहिँ हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। समाजको विकासको लागि, विद्यार्थीहरूको चाहिँ भविष्य निर्माण गर्नको लागि हामी एक आपसमा चाहिँ हातमा हात राखेर मिलेर जानुपर्छ, फुटेर होइन, जुटेर जानुपर्छ। र यसमा चाहिँ सबैको बराबर then हुन्छ। मैले मात्रै चाहेर हुँदैन, अभिभावकले मात्रै चाहेर पनि हुँदैन, विद्यालय प्रशासनले मात्रै चाहेर हुँदैन, सेयर होल्डर साथीहरूले चाहिँ पनि उहाँहरूले मात्रै चाहेर हुँदैन, व्यवस्थापन समितिको मात्रै लादेर मात्रै पनि हुँदैन। त्यस कारणले हामी एक आपसमा चाहिँ डेमोक्रेटिक रूपबाट चाहिँ छलफल गरेर होइन, सबैले चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ राखेर त्यसलाई कसरी सुधार्न सकिन्छ, एक आपसमा चाहिँ मोचन गरेर मात्रै यो विद्यालयको विकास हुन्छ, यो विद्यार्थीको भविष्य निर्माण गर्न सक्छौँ। त्यस कारणले हामी एक भएर लागिरहेका छौँ। कसरी चाहिँ विद्यालयको विकास गर्न सकिन्छ भन्ने यसकोले कुन चाहिँ नीति चाहिँ अपनाएको छ त्यो हामीले बुझिरहेका छौँ। त्यही अनुसारको चाहिँ व्यवस्थापन गरेर भौतिक पक्ष, आर्थिक पक्ष, शैक्षिक पक्षलाई चाहिँ मजबुत बनाउँदै लानेछौँ र लगिरहेका छौँ। यसमा यहाँको ठुलो then छ भन्न चाहन्छु। अन्त्यमा यहाँलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।